नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले आफ्नो बहुमूल्य भोट हाल्नुहोस्। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ लोकसभा आसनबाट गोरामुमो तथा गोजमुमो विमलपन्थीको समर्थनमा भाजपा प्रार्थी राजु विष्टले मंगलबार आफ्नो नामाङ्कन पत्र बुझाए। दार्जिलिङ जिल्लापाल कार्यालयमा नामाङ्कन पत्र भर्न जाँदा भाजपा प्रार्थी राजु विष्टसँग दार्जिलिङ जिल्लाका भाजपा नेताहरू लगायत गोरामुमो तथा विमलपन्थी गोजमुमोका शीर्ष नेताहरू पनि साथमा थिए। यसअघि भाजपा प्रार्थीको समर्थनमा गोरामुमो अनि भाजपाको तर्फबाट दार्जिलिङको चौरस्ताबाट एउटा र्याली पनि निकालियो। भाजपा प्रार्थी विष्टले नामाङ्कन भर्न अघि मंगलबार बिहानै महाकाल बाबाको दर्शन पनि गरेर पूजा अर्चना गरे। अर्कोतिर मंगलबार बिहानै अचानक परेको आँधीबेरी तथा वर्षाले गर्दा यता दार्जिलिङ कालिम्पोङ जिल्लाका विभिन्न क्षेत्रहरू लगायत सिलगढीमा पनि जनजीवन अस्तव्यस्त बन्न पुग्यो। मंगलबार बिहानै अचानक चारैतिरबाट आकाश कालो भएर रात परेझैँ अँध्यारो हुनुको साथै हावापानीले यहाँका विभिन्न ठाउँहरूमा रुखपात लड्नाले गर्दा विभिन्न ठाउँका बिजुलीका पोलहरू लडेर केही समयसम्म पथहरू समेत अवरोध भएको देखियो। धेरै ठाउँहरूमा बिजुलीका खाँबाहरू लड्नको कारणले बिजुली परिसेवा बाधा पुग्न पुगेको छ। गोरामुमो श्रमिक संगठन एसपीडब्ल्यूका अध्यक्ष जेबी तामाङको स्वास्थ्यमा लगातार सुधार आइरहेको सम्बन्धित अस्पताल सूत्रले जनाएको छ। सोमबार दिउँसो खरसाङ अदालतमा पेश गर्न लैजाँदा त्यहाँ नै तिनी अस्वस्थ बनेपछि तिनलाई तत्कालै खरसाङ अस्पतालमा लगेपछि स्थिति खुबै चिन्ताजनक रहेकोले तिनलाई दार्जिलिङ अस्पतालमा रेफर गरिदिएको थियो। गोरामुमो अध्यक्ष मन घिसिङ पनि दिल्लीबाट फर्केपछि सोझै जेबी तामाङलाई हेर्न साँझमा दार्जिलिङ अस्पतालमा पुगेका थिए। चुनावलाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि कोकबुङ शाखाको बुथ स्तरीय सभा समष्टि सभापति नोर्देन शेर्पाको सभापतित्वमा शाखा स्तरीय चुनावी सभा सम्पन्न गरियो। सभामा समष्टि महासचिव मिलन प्रधान अनि केन्द्रीय युवा मोर्चा सदस्य गणेश छेत्री पनि प्रमुख रूपमा उपस्थित थिए भने यसैगरी सभापति नोर्देन शेर्पाले आफ्नो पार्टीको अडान स्पष्ट पार्दै आगामी चुनावमा पार्टी अध्यक्ष विनय तामाङको घोषणालाई सिरोपर गरेर प्रार्थी अमरसिंह राईलाई मत दिने सबैसँग तिनले अपिल गरे। एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालय अधीनस्थ जयगाउँ सी कम्पनीका जवानहरूले एउटा गोप्य सूचनाको आधारमा जयगाउँ स्थित रामगाउँ क्षेत्रबाट दुईवटा टोक्केसहित एकजना भोटाङ्गे नागरिकलाई पक्राउ गरेको छ। यसबारे एसएसबी 53 बाहिनी फालाकाटा सिमलाबारी मुख्यालयको कमान्डेन्ट अरविन्द कुमारले जानकारी गराएका छन्। भोटाङ्गे नागरिक सर्पङ जिल्लाको गेलेफू निवासी पदमलाल गुरुङ हुन् भने तिनलाई दुईवटा टोकेसहित भोटाङ नम्बरको एउटा वाहनसहित पक्राउ गरिएको छ। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ।
फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
विश्रामपछि अब रहल बाँकी समाचार। 17औं लोकसभा चुनावको दोस्रो चरण अन्तर्गत आगामी 18 अप्रेलको दिन सम्पन्न हुने दार्जिलिङ लोकसभा आसनको लागि नामाङ्कन भर्ने अन्तिम दिन आज मंगलबार विभिन्न पार्टीका प्रार्थीहरूले नामाङ्कन पत्र बुझाए। यसै क्रममा आज जनआन्दोलन पार्टीका अध्यक्ष तथा पार्टी उम्मेद्वार डाक्टर हर्कबहादुर छेत्रीले पनि दार्जिलिङ जिल्लापाल कार्यालयमा गएर नामाङ्कन पत्र बुझाए। यसअघि जापको तर्फबाट पार्टी कार्यकर्ताहरूले डाक्टर हर्कबहादुरको समर्थनमा दार्जिलिङमा एउटा र्याली पनि निकाले। यसरी नै दार्जिलिङ आसनबाट स्वतन्त्र उम्मेद्वारका रूपमा मंगलबार ऋषिका छेत्री लगायत अन्य केही स्वतन्त्र उम्मेद्वारहरूले पनि नामाङ्कन पत्र बुझाए। मंगलबार बिहान परेको हावापानीसँगै आँधीबेरीले गर्दा यता डुवर्स क्षेत्रमा पनि जनजीवन अस्तव्यस्त बन्न पुग्यो। मंगलबार बिहान लगभग 8:30 बजीदेखि चारैतिरबाट आकाश कालो भएर हावापानीसँगै वर्षा हुनुको साथै बिजुली चम्किएर गड्याङ गुडुङको आवाजले डुवर्सको विभिन्न ठाउँहरूमा पनि मानिसहरूको जनजीवन अस्तव्यस्त बन्न पुगेको देखियो। हावापानीको कारणले गर्दा डुवर्सको विभिन्न क्षेत्रहरूमा रुखपात तथा बिजुलीका खाँबाहरू लड्नको साथै धेरै ठाउँहरूमा बिजुली परिसेवा पनि ठप्प बन्न पुगेको छ। अर्कोतिर छत्तीसगढको सुकमा जिल्लाको बिमापुरमा सुरक्षा बलका जवानहरूसँग भएको सङ्घर्षमा 4 जना नक्सली जवान मारिएको छ। राज्यको वरिष्ठ पुलिस अधिकारीहरूले यस सङ्घर्षबारे जानकारी दिँदै सुकमा जिल्लाको चिन्तलनार थाना क्षेत्र अन्तर्गत करकन गुडा गाउँ नजिक जङ्गलमा मंगलबार बिहानै भएको सङ्घर्षमा 4 जना नक्सली मारिएको दावी गरेका छन्। उक्त सङ्घर्षमा अन्य नक्सलीहरू घटनास्थलबाट भाग्न सफल भए तापनि घटनास्थलबाट 4 जना नक्सलीहरूको शव तथा 3वटा राइफल तथा अन्य सरसामानहरू पनि उद्धार गरिएको छ। लोकसभा चुनावको लागि काङ्ग्रेसले राज्यमा 25 जना प्रार्थीहरूको फेरि सूची जारी गरेको छ। यसभन्दा अघि काङ्ग्रेसले मात्र 11 जना प्रार्थीको नाम घोषणा गरेको थियो। जारी सूची अनुसार कृष्णनगरबाट I Ali Shah, बानरघाटबाट मिन्ती विश्वास, बनगाउँबाट सौरभ प्रसाद, ब्यारेकपुरबाट मोहम्मद आलम, दमदमबाट सौरभ शाह, बारासातबाट सुब्रता दत्त, बासिरहाटबाट काजिल अब्दुल रहिम, हावडाबाट सुब्रा घोष, मेदिनीपुरबाट शम्भु च्याटर्जी, बोलपुरबाट अभिजित शाह आदि चुनाव मैदानमा उत्रिएका छन्। चर्चित अभिनेताबाट नेता बनेका कमल हासनले कोलकाताको नवन्नमा मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गरेर लगभग 1 घण्टासम्म बैठक गरेको पार्टी सूत्र मार्फत जानकारी प्राप्त भएको छ। केन्द्रशासित अन्डमान निकोबारमा हुने चुनावमा तिनले तृणमूल काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्ने भएका छन्। यसैबीच मुख्यमन्त्री ममता ब्यानर्जीले विशाखापट्टनम, असम, धुब्री आदि ठाउँहरूमा गएर पनि चुनाव प्रचार गर्ने भएकी छिन्। अर्कोतिर बङ्गलादेशको स्वतन्त्र दिवसको अवसरमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले शुभकामना व्यक्त गरेकी छिन्। मंगलबार बिहान मुख्यमन्त्रीले यसबारे ट्विट गरेर जानकारी दिएका हुन्। तिनले ट्विट मार्फत बङ्गलादेशमा रहेका सम्पूर्ण मेरा भाइ बहिनीहरूलाई स्वतन्त्र दिवसको हार्दिक शुभकामना भनेर उल्लेख गरेका छन्। स्मरण रहोस्, बङ्गलादेशमा स्वतन्त्रता दिवस 26 मार्चको दिन मनाइने गरिन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।